बलात्कार आरोपी सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने आदेशको कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। उच्च अदालतको आदेश विरुद्ध सन्दीप लामिछाने फेरि सर्वोच्च अदालत जाने। राष्ट्रिय स्वतन्त्र पार्टीको तनावपूर्ण बैठक, सरकारबाट बाहिरिने विषयमा दुईधार, मिडियामा सोचेर बोल्न दिए निर्देशन। काङ्ग्रेसले बोलायो विपक्षी दलको बैठक, राष्ट्रिय सभा उपाध्यक्ष र राष्ट्रपति चुनावबारे छलफल हुने। रवि लामिछानेको सत्ता मोहले गठबन्धन धरापमा, केपी शर्मा ओली प्रचण्ड आमाने सामाने। गाडी चलाउँदै गर्दा बेहोस भएका घनश्याम भूषाल अस्पतालमा भर्ना। नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरी कारागार भए चलान। नागरिक उन्मुक्ति पार्टी र रासपालाई चिढाउँदै प्रधानमन्त्री प्रचण्ड, सत्ता समीकरण फेरबदलको देखियो सङ्केत। विश्वास पाएको एक महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास। अपराध काण्डमा तानिँदै सांसद र नेताहरू केही पक्राउ केही भने फरार। राष्ट्रपतिका लागि सर्वस्वीकार्य व्यक्ति काङ्ग्रेसमा मात्रै भएको नेपाली काङ्ग्रेसका नेता कार्कीको अभिव्यक्ति। निर्वाचन आयोगले सरकारलाई 3 अर्ब रुपियाँ फिर्ता पठाउने। राष्ट्रपतिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादी केन्द्रको अग्नि परीक्षा हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीबारे निर्वाचन आयोगले भन्यो, कुनै दल दर्ता खारेजको माग गर्ने अधिकार अर्को व्यक्तिलाई छैन। मलेसियाद्वारा घरेलु कामदार पठाउने गरी श्रम सम्झौता नवीकरण गर्न नेपाललाई मलेसियाको प्रस्ताव। तत्काल सरकार नछाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। गृहमन्त्रीबारे निर्णय लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दियो 2 दिनको समयसीमा। विश्वास पाएको एक महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास। रवि लामिछानेका कारण विवादमा राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्ने। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक आज पनि बस्दै जनचासो छोडेर गलपासो रोज्दै केपी शर्मा ओली, प्रचण्ड र रवि। राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रको निर्णय। मैले बुझेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता नलिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। दोस्रो चरणको बन्द प्रशिक्षणका लागि सन्दीप लामिछानेसहित 20 खेलाडीको नाम भयो घोषणा। सन्दीप लामिछानेलाई थुनामा राख्न माग गरिएको निवेदनमा आज सुनवाई हुँदै फरार सांसद कोइली विरुद्ध डिफ्युज नोटिसको तयारी गर्दै प्रहरी। के हुँदैछ तर कहाँ छन् यसबारे सम्पूर्ण जानकारी। बाँकीबाट पक्राउ परेका सांसद चौधरी धनगढी जिपर्कामा। गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने सहमति हो, कसलाई पठाउँछ उसको कुरा भएको अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति। प्रमुख दलहरूबीच सहमतिको विकल्प नभएको डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। पार्टी बैठकमा प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीले गृह नभई हुन्न भनेर अप्ठ्यारोमा पार्यो। सरकारसँग नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भइन् आक्रोशित। पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने केपी शर्मा ओलीको अडान। र रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एकजनाले गरे आत्महत्याको प्रयास। 9 किलो सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ। अपराध काण्डमा तानिँदै सांसद र नेता केही पक्राउ केही फरार सूचीमा। सरकारलाई दिएको समर्थन फिर्ता लिने उपेन्द्र यादवको पनि चेतावनी। आखिर के हुँदैछ त सरकारमा, यसबारे सम्पूर्ण जानकारी। सांसद चौधरी पक्राउ परेकाले सत्तारूढ दल गठबन्धनमा तरङ्ग, सुदूरपश्चिम सरकार सङ्कटमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सत्यको जित हुन्छ भने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबारे निर्वाचन आयोगले कुनै दल दर्ता खारेजीको माग गर्ने अधिकार अर्को व्यक्तिलाई नभएको बताएको छ। दर्शकबिन, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दल दर्ता खारेजी गर्न माग गर्दै परेको निवेदनलाई कानुन बमोजिम टुङ्गो लगाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता खारेजीको माग गर्दै युवराज सफलले निर्वाचन आयोगमा दर्ता निवेदन दिएका थिए।
सोही सन्दर्भमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियाले भने, राजनीतिक दल दर्ता खारेजीको विषय छ, त्यसलाई कानुन बमोजिम टुङ्ग्याउनु पर्दछ। राजनीतिक दल दर्ता सम्बन्धी ऐन र संविधानले कुनै पनि व्यक्तिलाई कुनै अर्को पार्टी खारेज गरी पाऊँ भनेर निवेदन दिने अधिकार नदिएको समेत जानकारी दिएका छन्। उनले भने, राजनीतिक दल दर्ता सम्बन्धी ऐनको दफा 1, 12, 13 र संविधानको धारा 270लाई हेर्नुहोस्, यी व्यवस्थाले कुनै पनि अर्को व्यक्तिलाई कुनै अर्को पार्टी खारेज गरी पाऊँ भनेर निवेदन दिने अधिकार दिँदैन। यदि त्यो हुँदो हो त भन्ने पार्टी खारेज गरी पाऊँ भनेर ख भन्ने पार्टीले नेताले निवेदन दिएर हिँडिहाल्थ्यौ नि, हिँडिहाले होला नि भनेर, त्यसकारण यसको परिकल्पना नगरिएको बताएका छन्। यसैबीच त्यस्तो परिकल्पना नगरिनुमा दलीय प्रतिस्पर्धामा आउने दल देश र जनताप्रति प्रतिबद्धता छन् र उनीहरूले बुझाउनु पर्ने कागज पनि तदारूप अनुनय छन् भन्ने विश्वास गरिएको हुन सक्ने उनको भनाइरहेको छ। तर पनि निर्वाचन आयोगमा परेका निवेदनलाई कानुन अनुसार समयमै निरूपण गर्ने प्रतिबद्धता उनले जनाएका छन्। निर्वाचन आयोगमा परेका निवेदनहरूलाई तदारुकताका साथ समयमै निरूपण गर्छौँ उनले भने। विगतमा 41वटा दल खारेज गरिएको उदाहरण दिँदै उनले भने, त्यसका निश्चित क्राइटेरिया थिए, त्यो क्राइटेरियाभित्र रहेर आयोगले स्पष्टीकरण सोधेर त्यो कुरालाई अगाडि बढाउने कुरा निवेदन गर्न चाहन्छु भन्दै उनले अन्ततः रवि लामिछानेलाई रवि लामिछानेको पार्टी खारेज नहुने सङ्केत गरेका छन्। दर्शकबिन, यसैबीच यता बलात्कार आरोपी सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने आदेशको कागजात झिकाउन सर्वोच्च अदालतले आदेश दिएको बताइएको छ। दर्शक महानुभावहरू, बलात्कार आरोपी राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको मुद्दामा धरौटीमा छाड्न उच्च अदालत पाटनले दिएको आदेशको कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश हरि फुयालको आजको इजलासले सन्दीप लामिछाने विरुद्ध दर्ता भएको मुद्दादेखि धरौटीमा रिहा गर्ने पाटन उच्च अदालतको आदेशसम्मका सबै कागजात झिकाउन आदेश दिएको छ। सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई किन र के का आधारमा छाडेको हो भन्ने विवरण सहितको प्रतिवेदन माग गराउन आदेश दिएको छ। सर्वोच्च अदालतमा यस्ता प्रकृतिका मुद्दा धरौटीमा रिहा गर्ने नजिर नभएको भन्दै महाधिवक्ताको कार्यालयले उच्च अदालतको आदेश पत्रसहित सन्दीप लामिछानेलाई थुनामा राखेर मुद्दा प्रक्रिया अगाडि बढाउन निवेदन दिएको हो। नाबालिग बलात्कारको मुद्दा खेपिरहेका सन्दीप लामिछानेलाई गत पुस 28 गते उच्च अदालतले 20 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। धरौटीमा रिहा भए पनि मुद्दा कायमै रहँदा नेपाल क्रिकेट सङ्घ क्यानले भने बुधबार मात्रै सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्दै राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा समावेश गरेको छ। क्यानको यो कदमको सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। गत भदौ 5 गते उनले एक नाबालिकालाई बलात्कार गरेको आरोपसहित भदौ 21 गते उजुरी परेपछि जिल्ला अदालत काठमाडौँले भदौ 23 गते पक्राउ पुर्जी जारी गरेको थियो। सोही दिन नै क्यानले तत्कालीन कप्तान सन्दीप लामिछानेलाई निलम्बन गरेको हो। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरी कारागार चलान भएका छन्। नागरिक उन्मुक्ति पार्टीका फरार सांसद अरुण कुमार चौधरीलाई जिल्ला प्रहरी कार्यालय कैलालीले अदालतमा बुझाएको छ। शुक्रबार बिहान प्रहरीले जिल्ला अदालत कैलाली बुझाएपछि अदालतले चौधरीलाई कैद पुर्जी दिएर जिल्ला कारागार पठाएको हो। कारागारमै रहेर चौधरीले मुलुकी संहिताको दफा 155 अनुसार कैद भुक्तान बापतको रकम फिर्ता तिर्न सकिने उपभोगका लागि जिल्ला अदालतमा निवेदन दिन सक्ने बताइएको छ। ट्र्याक्टरमा आगलागी आगजानी गरेको मुद्दामा 10 वर्ष अघि नै कैलाली जिल्ला अदालतबाट 6 महिनाका लागि कैद सजाय सुनाइएका नागरिक उन्मुक्ति पार्टीका फरार सांसद अरुण कुमार चौधरी पक्राउ परेका थिए। कैलाली 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित उनलाई बाँके प्रहरीले बैजनाथ गाउँपालिका 1 चिसापानीबाट पक्राउ गरेकोमा उनी आज जेल गएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका नेता घनश्याम भूषाल गाडी चलाउँदै गर्दा बेहोस भएका छन्। आफै गाडी चलाएर पार्टी कार्यालय जाँदै गरेका भूषाल बानेश्वरमा बेहोस भएको र उनलाई सिभिल अस्पतालमा भर्ना गरिएको बताइएको छ। उनको स्वास्थ्य सामान्य रहेको समेत अस्पतालले बताएको हो। आफ्नो चालकलाई छेउमा राखेर गाडी चलाउँदै गर्दा बेहोस भएका घनश्याम भूषाल अस्पताल भर्ना भएको यति बेला समाचार प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विपक्षी दलहरूको बैठक बोलाएको छ। शनिबार बिहान 11 बजे सिंहदरबार स्थित दलहरूको कार्यालयमा बस्ने गरी काङ्ग्रेसले विपक्षी दलहरूको बैठक बोलाएको हो। बैठकमा राष्ट्रिय सभा उपाध्यक्ष र राष्ट्रपति निर्वाचनबारे छलफल हुने काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्षको पद माघ 23 र राष्ट्रपतिको चुनाव फागुन 25मा हुँदैछ। यही विषयमा प्रतिपक्षी दलहरूबीच छलफल हुनेछ। दुवै निर्वाचनमा विपक्षी दलसँगै अरू दललाई पनि कसरी आफूतिर तान्न सकिन्छ भन्ने बारेमा पनि बैठकमा छलफल हुने बताइएको छ। राष्ट्रपति निर्वाचनमा काङ्ग्रेस वर्तमान गठबन्धन भत्काएर गोप्य मतदानको फाइदा उठ्ने रणनीति छ। त्यसैले पनि सरकारमा सहभागी नभएका दलहरूसहित पार्टी सरकारलाई समर्थन दिएको जसपा नागरिक उन्मुक्ति पार्टीलाई पनि काङ्ग्रेसले पक्राउने प्रयास गरिरहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए उसलाई पनि साथमा लिने रणनीतिमा काङ्ग्रेस रहेको छ। रवि लामिछानेले नागरिकता प्रकरणमा सांसद पद गुमाएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पनि गुमाएको छ। रासपाले गृह मन्त्रालय आफ्नो पार्टीलाई दिनुपर्ने माग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गरिरहेको छ। तर प्रधानमन्त्री प्रचण्ड तत्काल राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन तयार देखिएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यसबारे अझै 2 दिन पर्खिने निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकपछि सरकारमा रहने वा नरहने भन्ने निर्णयमा पुग्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिरिएमा उसको पनि साथ लिन सकिने काङ्ग्रेसको दाउ रहेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकार नछाड्ने घोषणा गरेको छ। पार्टीको केन्द्रीय कार्य समिति र सांसदीय दलको 4 घण्टा बसेको संयुक्त बैठकले 2 दिन पर्खिने निर्णय गरेको हो। यस्तै सरकारलाई मार्गदर्शन गर्न बनेको उच्चस्तरीय संयन्त्रको बैठक बोलाउन माग गर्ने निर्णय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। बैठक बस्नु अघि प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभापति रवि लामिछानेलाई फोन गरेका थिए। उनीहरू दुवैजनाले 2 दिनको समय मागेको प्रवक्ता ढकालको भनाइरहेको छ। बैठकमा अहिलेसम्म बोलेका अधिकांश केन्द्रीय सदस्य र सांसदहरूले हतारिएर सरकारबाट बाहिर नहुने धारणा राखेको बताइएको छ। माघ 13 गते नागरिकताको मुद्दा अदालतको फैसलाले उपप्रधानमन्त्री सहित गृहमन्त्री रहेका रवि लामिछानेले पद गुमाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीमा माग गरेको अवस्थामा अन्तत उनले सरकारबाटै छोड्न सक्ने निर्णय गर्न थालेको बताइएको छ। यद्यपि सरकारलाई भने 2 दिनको टाइम दिने घोषणा गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृह मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने विषयमा निर्णय लिन सरकारलाई 2 दिनको समयसीमा दिएको बताइएको हो। पार्टी कार्यालय वसुन्धरामा बिहिबार बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले यस्तो जानकारी दिएका छन्। आफूहरू बैठक बसिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर गृह मन्त्रालयबारे निर्णय लिन 2 दिनको समय दिन माग गरेको भन्दै 2 दिन कुर्नुपर्ने निर्णय भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सम्मिलित सत्तारूढ दल गठबन्धन दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक समेत नबसिरहेको अवस्थामा उक्त संयन्त्रको बैठक समेत बसेर आवश्यक निर्णय लिने बारे दुवै नेताले जानकारी गराएको आफूहरूले 2 दिन कुर्न लागेको बताएका हुन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आफू गृह मन्त्रालय नै चाहिने बताएको छ। पार्टी सभापति रवि लामिछानेलाई नै गृह मन्त्रालयमा पठाउने वा अन्य नेतालाई पठाउने भन्ने बारे भने पार्टीले पछि बैठक बसेर निर्णय लिने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजको बैठककै क्रममा सत्ता साझेदार दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पनि कुराकानी भएको बताएका हुन्। राजेन्द्र लिङ्गदेलले पनि आफूहरूलाई केही समय कुरेर निर्णय लिन सुझाव दिएको उनले बताएका छन्। नागरिकता विवादमा मुछिएका रवि लामिछानेको मुद्दाको फैसलाको पूर्णपाठ नआउँदासम्म रवि लामिछानेलाई गृहमन्त्री बनाउन नमिल्ने भन्दै प्रधानमन्त्री प्रचण्डले अडान लिएका थिए। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने रवि लामिछानेलाई गृहमन्त्री दिनुपर्ने बताउँदै आएका थिए। गृह मन्त्रालय नपाएपछि आफूहरू सरकारबाट बाहिरिन सक्ने भन्दै पार्टी सभापति रवि लामिछानेले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा समेत स्ट्याटस लेखेका थिए। बिहिबारको बैठकपछि प्रवक्ता मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीले गृह कुनै पनि हालतमा नछोड्ने बताएका छन्। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेको पार्टीमा फुटको सङ्केत समेत देखिएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता विश्वासको मत पाएको एक महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास बढेको छ। विश्वासको मत पाएको एक महिना नपुग्दै गृहमन्त्री विहीन बनेको सात दलीय सत्तारूढ दल गठबन्धनमा अविश्वास बढेको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति अविश्वास बढाएका छन्। नेपाली नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतले सांसद र मन्त्री पद नरहने निर्णय गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः नागरिकता प्राप्त प्रमाणपत्र लिएर गृह मन्त्रालयका लागि दौडधुपमा लागेका थिए। उनले गृह मन्त्रालय आफैले पाउनुपर्ने अडान राख्दै प्रधानमन्त्री प्रचण्डलाई सरकार छाड्ने चेतावनी समेत दिएको अवस्थामा उनले नपाएको अवस्था रहेको छ। गैर सांसदलाई पुनः मन्त्री दिन नसकिने तर्कसहित नेकपा माओवादीले गृह मन्त्रालय आफैले राख्ने बताएसँगै रवि लामिछाने गृह मन्त्रालयकै लागि भौतारिँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कहाँ पुगेका थिए। ओलीले गठबन्धनमा गत पुस 10 मा भएको सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने र रवि लामिछाने नै गृहमन्त्री हुनुपर्ने दावी गर्दै आएका छन्। रविको सांसद र मन्त्री दुवै पद खारेजी हुने फैसला गरेपछि विगत एक सातादेखि मन्त्रीविहीन भएको गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै सम्हालेका छन्। दर्शक महानुभावहरू, अन्तत विश्वासको मत पाएको एक महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास बढेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। पार्टी कार्यालय पेरिस डाँडामा दिउँसो 3 बजे बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, गृह मन्त्रालय लगायतका विषयमा छलफल हुने बताइएको छ। यसअघि बिहिबार पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिनुदेखि सरकारबाटै बाहिरिने सम्मको परिस्थिति बनेको समेत जानकारी दिएका थिए। यता गृह मन्त्रालय नपाउने भएपछि सरकारबाट हट्ने सम्मको कुरा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दिनसम्म पर्खिने निर्णय गरेको छ। यसैबीच बिहिबारै बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले 2 दिनपछि सरकारमा सहभागी हुने या नहुने बारे ठोस निर्णय लिने निष्कर्ष निकालेको छ। यता अध्यक्ष प्रधानमन्त्री प्रचण्डले रविको मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म गृह मन्त्रालयमा फर्काउन नसकिने अडान लिँदै आएका छन्। तर सत्ता साझेदार दल नेकपा एमाले भने गृह मन्त्रालय रवि लामिछानेलाई दिनुपर्ने बताउँदै आएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको नागरिकता विषयमा सर्वोच्च अदालतले गरेको मुद्दाको फैसलाको पूर्णपाठ नआएसम्म उसले धैर्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको स्थायी कमिटिको बैठकबारे जानकारी दिँदै केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले नागरिकता सम्बन्धी फैसलाको पूर्णपाठ नआउन्जेलसम्म फेरि गृहमन्त्री हुनेबारे धैर्य गर्नुपर्ने विषयमा पार्टीमा छलफल भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता गर्नुपर्छ, किनभने मुद्दाको पूर्ण पाठ आएको छैन, मुद्दा सकिएको पनि छैन, मन्त्रीमण्डलमा के गर्ने भन्ने विषयमा पनि निर्णय गर्न बाँकी नै छ। उपाध्यक्ष महराले भने सो विषयमा उहाँका भनाइ आएका छन्, तर त्यो भनाइले सत्ता साझेदार दलबीच कुनै समस्या पैदा नभएको बताइएको छ। सरकारमा रहने वा सरकारबाट बाहिरिने भन्ने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले अब 2 दिनपछि गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले दोस्रो चरणको बन्द प्रशिक्षणका लागि पूर्व कप्तान सन्दीप लामिछानेलाई समेट्दै टिम घोषणा गरेको छ। यसअघिको 28 सदस्यीय टोलीबाट 10 जना हटाउँदै सन्दीप लामिछाने र प्रतीश जीसीलाई समेटेर 20 सदस्यीय टिम घोषणा गरेको हो। नेपाल आइसिसी विश्वकप क्रिकेट टी लिग 2 अन्तर्गत स्वदेशमा हुने त्रिकोणात्मक सिरिजको लागि तयार रहेको बताइएको छ। नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित सिरिज आउँदो फागुन 2 गतेदेखि सुरु हुनेछ। सिरिजको पहिलो खेलमा फेब्रुअरी 14 मा नेपालले नामिबियासँग खेल्नेछ भने यस्तै नेपालको दोस्रो खेलमा स्कटल्यान्डसँग फेब्रुअरी 17 मा खेल्ने बताइएको छ। नेपालले फेब्रुअरी 18 मा नामिबियासँग दोस्रो खेल खेल्नेछ भने स्कटल्यान्डसँग फेब्रुअरी 21 मा पुनः खेल्ने बताइएको छ। यस अघिका 28 जनाको टोलीमा सन्दीप लामिछाने र प्रतिष्ठित थिएनन्। दोस्रो चरणमा कुल 20 खेलाडी राख्दा 2 नयाँ खेलाडी थपिए भने पहिलो चरणमा 10 खेलाडी बाहिरिएका छन्। पोखरामा मंगलबार बसेको can board बैठकले मुद्दाको किनारा नलाग्दै सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। नेपाली क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने गत भदौ 5 गते काठमाडौँ गौशालाको एक होटलमा लगेर नाबालिका किशोरी बलात्कार गरेको आरोपमा लागेपछि क्यानले उनलाई भदौ 23 मा निलम्बन गरेको थियो। त्यसपछि गत असोज 20 गते पक्राउ परेका।
लामिछाने पूर्वपक्षका लागि थुनामा थिए, तर पाटन उच्च अदालतले गत पुस 28 गते रवि 28 गते सन्दीप लामिछानेलाई 20 लाख धरोटी राखेर छोड्न आदेश दिएपछि लामिछाने थुनोमुक्त भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नाबालिग बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षको लागि धरोटमा छोड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै महाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा दिएको निवेदनमाथि आज पहिलो सुनवाई हुने बताइएको छ। मंगलबार सन्दीप लामिछानेलाई थुनामा राख्ने मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै दिएको निवेदनको पेशी शुक्रबार तोकिएको जानकारी आएको महाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिएका छन्। सन्दीप लामिछानेलाई धरौटीमा छोड्ने उच्च अदालत पाटनको आदेश कानुनी व्यवस्था र सर्वोच्च अदालतले यस्तै प्रकृतिका मुद्दामा थुनचेकबारे गरेको व्याख्याको प्रतिकूल छ भन्ने आधार लिएर बिहिबार निवेदन दिएका थियौँ, रेग्मीले भनेका छन्। आज शुक्रबारलाई पेशी तोकिएको जानकारी अदालतबाट आएको छ। आज सुनाइ भए कैफियत प्रतिवेदन माग्ने आदेश हुन सक्छ। 2 हप्ता अघि उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख रुपियाँ धरौटी लिएर शर्तसहित छोडेको थियो। मुलुकी अपराध कार्यविधि संहिताको दफा 67ले 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्राप्त प्रमाणले कसुर गरेको देखियो भने थुनामा पठाउने स्पष्ट कानुन छ। 16देखि 18 वर्षसम्मका बालिकामाथि गरिएको ज्यादतीको कसुरमा 12 वर्षसम्म कैद हुन सजाय हुन्छ भने यो मुद्दा पीडितको उमेर 17 वर्ष रहेको बताइएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन अभिव्यक्ति दिन नभुल्नुहोला। उक्त दफा 67 बाहेकको अवस्थामा मात्र अदालतले अभियुक्तसँग धरौटी वा जमानत लिने वा तारिकामा राख्ने स्पष्ट विधायकी कानुन रहेकोमा थुनाको विकल्प उद्धार हुनुपर्ने भनी आफूलाई प्राप्त अधिकार क्षेत्रभन्दा बाहिर गई विधायकी मनसाय विपरीत अभियुक्तलाई धरौटी माग गर्ने गरी गरिएको उक्त आदेश बेरितको हुँदा बरभागी छ निवेदनमा उल्लेख गरिएको बताइएको।